मरेको दिनमा मात्रै हामी के गर्छौँ? विश्राम लिन्छौँ। बाइबलले त्यो कुरा गर्छ, हैन? अनि मान्छेले किन मरन्जेलसम्म पनि काम गरेर नसिद्ध्याएको होला त, हैन? जन्मेदेखि मान्छेको काम सुरु हुन्छ, मरन्जेलसम्म मान्छे काम गरिरहन्छ। हाम्रो यहाँ अल्पविकसित अथवा अविकसित देशहरूमा मात्रै हाम्रा यहाँका केटाकेटीहरू करिब करिब 17-18 वर्षसम्मका केटाकेटीहरू काम नलाग्ने भएर धुलो मैलो खेलाउँदै, हैन, अनि ताल खेल्दै हिँड्छन्। तर विकसित देशहरूमा जापानमा गएर हेऱ्यो भने बच्चा जन्मेको 4 महिनाबाट बच्चाले काम गर्न स्टार्टिङ गर्छ। बुझ्नुभयो? बच्चा जन्मिन्छ जब 4 महिना भयो, 4 महिनाको भइसकेपछि त्यो बच्चाले आफ्नो निम्ति आफैले काम गर्न सुरु गर्छ। अनि त्यो मरन्जेलसम्म त्यसले के गर्छ? काम गरिरहन्छ। अब जापानमा कसरी काम गर्छ त हामी भनौँला है, अहिले हाम्रो बिचमा सबैभन्दा सानो नानी लिडिया छ। लिडियाले कसरी काम गर्न सक्छ त भन्ने कुरा हामी बुझौँला। तर जापानमा यस्तो टेक्नोलोजी तयारी गरिएको छ। जापानमा जब बच्चा बच्चीहरू फताङ फुतुङ खेलिरहेका हुन्छन्, तिनीहरूको हातमा अनि खुट्टामा मेसिन फिट गरिदिएको हुन्छ, है। जस्तो उनीहरूले हात खुट्टा चलाइरहन्छ त्यस्तो त्यस्तो कपडा बुनिरहन्छ। कपडा बुन्ने कपडाको तान लगाइदिएको हुन्छ अनि बच्चाको हातमा फिट गरिदिएको हुन्छ, है। त्यो पनि तपाईँको एकदम गह्रौँ तान होइन, उनीहरूले धान्न सक्ने क्षमता भएका ती मेसिनहरू औजारहरू हातमा अनि खुट्टामा फिट गरिदिएको हुन्छ। अनि जब बच्चा बच्ची फताङ फुतुङ फताङ फुतुङ खेलिरहन्छ, हात खुट्टा चलाइरहन्छ, तब चाहिँ त्यहाँ कपडा बुनिरहेको हुन्छ। बुझ्नुभयो त? त्यसरी काम गरेको हुन्छ। मान्छे जन्मेदेखि मरन्जेलसम्म काम गरेर पनि मान्छेले काम पुरा गर्न सक्दैन। तर परमेश्वरले छैटौँ दिनमा सारा सृष्टि मात्रै बनाउनु भएन, उहाँले जति पनि संसारमा, पृथ्वीमा, ब्रह्माण्डमा, तारागणमा, नक्षत्रहरूमा जति पनि चिजहरू त्यहाँ राखिएका छन् ती सबै कुराहरू परमेश्वरले छैटौँ दिनमा नै काम गरिसिद्ध्याउनु भएको थियो। अनि सातौँ दिनमा आएर उहाँले के गर्नुभयो त भन्दाखेरि सातौँ दिनमा आएर विश्राम लिनुभएको थियो। त्यसकारण है आज परमेश्वरले त्यतिखेर इजरायलीहरूलाई हामीले हेऱ्यौँ भने अहिलेका इजरायलीहरूको त धेरै राम्रो छ। अहिलेका इजरायलीहरू त दिनमा सातौँ दिनमा पनि हामीले के गर्छौँ, 2 देखि 3 घन्टा, ज्यादै ज्यादा 4 घन्टा मात्रै समय हामी दिन्छौँ। तर त्यतिखेरका इजरायलीहरूले के गर्थे त भन्दाखेरि तपाईँको खानाधरि पनि शनिबारको दिनमा पकाउँदैनथे। बुझ्नुभयो? खाना पनि पकाउँदैनथे। बाइबलमा त यस्तो कुरा पनि लेखिएको छ, विश्राम दिनको दिनमा बाला तोडेर धानका गेडा चपाउनु गलत हो भन्ने कुरा के तपाईँले बुझ्नुभएको छैन, तपाईँका चेलाहरूले बुझेका छैनन् भनेर यसरीसम्म लेखिएको छ बाइबलमा, है। खेतबारीमा हिँड्दै गर्दा हुँदै चेलाहरू भोगाएको अनुभव गरे अनि धानका बाला पाकिरहेका थिए अनि उनीहरूले धानका बियाँ टिपेर धान केलाउँदै खाँदै हिँडेका थिए। अनि त्यतिखेर फरिसीहरूले त्यो कुरा गरेको कुरा हामी पाउँछौँ। बुझ्नुभयो? नयाँ नियममा आउन्जेलसम्म जब प्रभु येशू ख्रीष्ट मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नु भएन, तबसम्म त्यो नियम चाहिँ लागू थियो। जब प्रभु जन्मिसकेपछि पनि प्रभु जब मारिनुभयो, गाडिनुभयो अनि तेस्रो दिनमा जब बौरी उठ्नुभयो, बौरी उठिसकेपछि नयाँ नियम चेन्ज भएको हो। त्योभन्दा पहिला नयाँ नियम चेन्ज भएको होइन। त्योभन्दा पहिला त के गरिन्थ्यो? व्यवस्था अनुसारै हिँडिन्थ्यो, प्रिय, व्यवस्था अनुसारै हिँडिन्थ्यो है। तर जब प्रभु तपाईँ अनि मेरा निम्ति मारिनुभयो, गाडिनुभयो अनि बौरी उठ्नुभयो, त्यही बौरी उठेमा तपाईँ अनि मेरो विजय थियो। यदि प्रभु मारिएको मारिए भइदिएको भए आज तपाईँ अनि मैले प्रभुको आराधना गर्नको कुनै अर्थ हुने थिएन। बुझ्नुभयो? प्रभु मारिएको मारिए भइदिएको भए, उहाँ नउठिदिएको भए प्रभुको आराधना गर्नको कुनै औचित्य हुने थिएन, तपाईँको अनि मेरो केही औचित्य हुने थिएन। तर प्रभुले के गर्नुभयो? बौरी उठ्नुभयो, आफ्नो जीवन फिर्ता लिनुभयो, आफ्नो प्राण फिर्ता लिनुभयो अनि त्यो चिहानलाई तोडेर बाहिर निक्लिनुभयो। अनि जब प्रभु बाहिर निक्लिनुभयो तब चाहिँ के भयो थाहा छ? अनि त्यसमा तपाईँको अनि मेरो विजय भयो। किनकि शैतानलाई प्रभुले के गर्नुभयो? लज्जित तुल्याइदिनु भयो। शैतानले त मारिदिए, अब चाहिँ केही उपाय चल्दैन, यसुको केही उपाय चल्दैन भनेर शैतानले त्यहाँनिर आफ्नो रहब देखाउन खोजेको नि त। तर प्रभुले आफ्नो प्राणलाई फिर्ता लिएर उसलाई लज्जित तुल्याइदिनु भयो शैतानलाई। अनि ऊ जब लज्जित भयो तब त्यसैमा आज तपाईँ अनि म जुन दिन प्रभुलाई ग्रहण गर्छौँ त्यस दिन शैतान के हुन्छ? के हुन्छ भन्नुहोस् त? लज्जित हुन्छ। मण्डलीको सामु, परमेश्वरको सामु, स्वर्गदूतको सामु, संसारको सामु शैतान लज्जित हुन्छ। जुन दिन तपाईँ अनि मैले प्रभुलाई ग्रहण गर्छौँ त्यो दिन ऊ लज्जित हुन्छ, शर्मिन्दा हुन्छ है। मैले सकेन, मैले सकेन भन्छ, केही हालतले पनि मैले यसलाई सकेन भन्छ प्रियो है। त्यसकारण अब तपाईँ म जस्तो व्यक्तिलाई परमेश्वरले भन्नुहुन्छ आओ छलफल गरौँ, होइन? तपाईँ अनि म जस्तो व्यक्तिलाई है, तपाईँ अनि म जस्तो गयो गुज्रेको मान्छे, संसारमा सबैभन्दा ठुलो पापी को थियो त भन्दाखेरि म थिएँ, होइन? संसारमा सबैभन्दा ठुलो पापी म थिएँ। म जस्तो पापीलाई परमेश्वरले के गर्नुभयो? स्वीकार्नुभयो, अँगालो हाल्नुभयो। हेर्नुहोस् त, कस्तो व्यक्तिलाई अँगालो हाल्नुभएको रहेछ। सुँगुरको कोसाबाट खाने चारो खाने मान्छे है। आज तपाईँ अनि म मेरै छोरो किन नहोस् है, म जति लाड प्यारमा गरेको छोरो किन नहोस्, तर पनि पुरा नाकभरि सिगान छोडेको छ, र्याल गेजल छोडेको छ, कालो न धुलो भएको छ, अनि पुरा त्यो ग्यारेजमा काम गरेर आएको छ भने म त्यसलाई समातेर मही खाँदैन। त्यो खान्छौँ, खान सक्छौँ हामीले, जति प्यारो छोरो किन नहोस्, तर पनि त्यो छोराले ग्यारेजमा काम गरेर कालो न धुलो भएर आएको छ, झुत्रेर झाम्रे कपडा लगाएको छ, अनि तपाईँको सिगान छोडेको छ, र्याल छोडेको छ, सबै कुरा गरेको छ अरे है। अनि हेर्दै एकदम फोहोरी छ। अनि त्यस्तो छोरालाई कौन बाबु होला गएर घम्म अँगालो, अझ त्यो पनि चान्चुन बाबु होइन, चिल्लो कारमा हिँड्ने बाबु, हाइलक्स गाडीमा हिँडेको छ, कोट प्यान्ट सुट लगाएको छ, सेता कपडा मात्रै लगाएको छ है, पुरा सेता कपडाले लगाएको छ। अनि त्यस्तो बाबु त्यो ग्यारेजमा काम गरेको छोरालाई गएर घमलङ अँगालो हाल्ला हाल्छ होला? सोच्नुहोस् त एकचोटि। तर तपाईँ र म त्यो ग्यारेजमा काम गर्ने फोहोरी मान्छेभन्दा पनि अझ गएको सुँगुर सरह मान्छे थियौँ अरे तपाईँ अनि म। बाइबलले भन्छ सुँगुर जस्तो मान्छे, सुँगुरले नखाने चिज पनि हामीले खान्थ्यौँ हिजो, सुँगुरले नगर्ने चिज हामीले गर्थ्यौँ, सुँगुरले नगर्ने काम हामीले गर्थ्यौँ। सुँगुरभन्दा पनि गए गुज्रेका मान्छेहरू हामी थियौँ हिजोसम्म है। जुन चिज छुँदै मिल्दैन थियो त्यो चिज हामीले खाएर हिँड्थ्यौँ। त्यस्तो अवस्थामा पुगेका मान्छेहरू हामी। तरै पनि परमेश्वरले हामीलाई के गर्नुभयो? अँगालो हाल्नुभयो है, आफ्नो रगतले धुनुभयो भन्छ यहाँनिर है, आफ्नो रगतले धुनुभयो अरे, अनि त्यो दलदले हिलोबाट निकाल्नुभयो अरे, अनि उसमा बसाल्नुभयो भनेर भन्छ। आउनुहोस् त हामी यहाँनिर भजन संहिताको पुस्तकमा हेरौँ। आउनुहोस् भजन संहिताको पुस्तकमा, भजनको पुस्तक 40 अध्यायको 2 पदलाई पढिदिनुहोस् ल।
अनि उहाँले मलाई सत्यानाशको खाडल र
हजुर। अनि उहाँले मलाई सत्यानाशको खाडल र
दलदली हिलोबाट तानेर निकाल्नुभयो र मेरा पाउहरू चट्टानमाथि बसाल्नुभयो।
दलदले हिलोबाट तानेर निकाल्नुभयो, मेरा पाउहरू चट्टानमाथि बसाल्नुभयो। हामी कस्तो हिलोमा रहेछौँ? सुँगुरभन्दा पनि गयो गुज्रेको अवस्थामा हामी रहेछौँ। सुँगुर कस्तो हिलोमा हुन्छ? ऊ त निक्लिन सक्ने हिलोमा हुन्छ, हो किन भन्नुहोस् त? दलदले हिलो भन्ने कुरा तपाईँहरू प्रायः जस्तो तराईमा बसेको मान्छेलाई थाहा हुन्छ है। अब यो यतातिर मैले त्यस्तो दलदले हिलो देखेको छैन। तपाईँ जब तराईमा जानुहुन्छ, पानी परिरहेको बर्सातको सिजन हुन्छ, बालुवामा जानुहुन्छ, त्यो बालुवामा के हुन्छ भने तपाईँको खुट्टा भाँसिन्छ। जब त्यो खुट्टा एउटा खुट्टाले टेकेर अर्को खुट्टा तान्न खोज्नुहुन्छ, अलि तल दब्छ, अर्को खुट्टाले तानेर दब्न खोज्नुहुन्छ, अलि तल जान्छ, घुँडादेखि मुनि छिरिसक्यो भने त्यो मान्छे हल्लिन सक्दैन। त्यसलाई भन्छ दलदले हिलो। भित्र गएर चपक्कै बालुवाले समातिदिन्छ, खुट्टा हल्लाउन दिँदैन, त्यो हो दलदले हिलो। हामीले खेत रोप्न गएको जस्तो हिलो होइन त्यो। खेत रोप्न गएको हिलो त हामीलाई धेरै राम्रो हो। त्यो हिलो त हामी जो बाहिर निकाल्न सक्छौँ, हात खुट्टा धुन सक्छौँ, बाहिर निकाल्न सक्छौँ। त्यस्तो दलदले हिलोमा हामी फँसेका थियौँ है, त्यस्तो दलदले हिलोमा फँसेका थियौँ है। एकचोटि यस्तो दलदले हिलो थियो अरे एक ठाउँमा है, बिचरा हात्ती फस्यो छ त्यहाँनिर, हात्ती फसेछ त्यो दलदले हिलोमा डुबिहालेछ पुरै, छाती छातीसम्म त्यसको हिलोले डब्यो।
अनि सुँड मात्रै बाहिर निकालेर क्वाँ क्वाँ हात्ती कराएछ। हात्ती कराइसकेपछि अनि त्यो हात्ती अर्को हात्तीले गुहार माग्यो, अर्को हात्ती गएर दुईटाले सुँडमाथि सुँड जुझाएर अब तान्नु पर्ने भयो है। तान्दा तान्न कुनै हालतले तान्न सकेन। अनि त्यसपछि दुईटाले सुँड जुझाएर जोरसँग तान्नु पर्ने भयो, एकदम जोरसँग तान्यो है। तान्दाखेरि भित्रको हात्ती त फुत त बाहिर आएछ, तर बाहिरको हात्ती चाहिँ घ्वाच्च टाउकाको भरमा कहाँ गएछ? हिलोमा खसेछ हेर्नुहोस् है। अनि त्यो हात्ती मरेछ। जो दलदले हिलोमा फसेको थियो त्यो हात्ती चाहिँ के भयो? बाँच्यो। तर जो हात्ती बाहिर थियो त्यो हात्ती चाहिँ के भयो? उँधोमुन्टो भएर हात्ती डुब्यो। उसको त सुर बाहिर थियो र तान्न सफल भयो, तर उसको त सुर तल दबिहाल्यो। त्यसरी हिँड्यो। यस्तै प्रकारले परमेश्वरले आज तपाईँ अनि मलाई त्यो दलदले हिलोबाट निकाल्नु भएको, बुझ्नुभयो? त्यो दलदले हिलोबाट आज सत्यानाशको खाडलबाट तपाईँ अनि म जस्तो गए गुज्रेका मान्छे, तपाईँ अनि म जस्तो पापी मान्छे, तपाईँ अनि म जस्तो घृणित मान्छेलाई आज परमेश्वरले निकाल्नु भएर आफ्नो लहु, आफ्नो रगत बगाउनु भयो। अनि त्यही रगतद्वारा आज तपाईँ अनि मलाई के गर्नुभयो? परमेश्वरले शुद्ध गर्नुभयो भन्छ, होइन? आउनुहोस् त, माउली रगतले होइन गरे थुमाको निष्कलङ्क रगतले है। पत्रुसको पत्रीमा आउनुहोस् त, पत्रुसको पत्री, पहिलो पत्रुसको पत्री है, पहिलो पत्रुसको पत्री पढिदिनुहोस्, 1 अध्यायको 19 पदलाई पढिदिनुहोस् ल।
तर निर्दोष र निष्कलङ्क थुमाको रगतले,
निर्दोष र निष्कलङ्क थुमाको रगतले
अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा
अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हो।
छुटकारा पाएका हौ।
प्रिय हो, आज मान्छे जातिलाई रगतको खाँचो थियो। बलिदान चढाउँछ आज मान्छेले। किन बलिदान चढाउँछ? मन्दिरमा लगेर बोका काट्छ, भाले काट्छ, राँगा काट्छ, बहर काट्छन् मान्छेहरूले है। मस्तिष्कमा लिएर बहरहरू काट्छन्, कुर्बानीको बाख्रा भन्छन्। किन किन त्यो गरिरहेका छन्? किन अर्काको प्राण बगाइरहेका छन्? किन अर्काको रगत बगाइरहेका छन्? अर्कालाई नष्ट गरिरहेका छन् मान्छे जातिलाई। किन? किनभने मान्छेलाई थाहा छ रगतमा मान्छेको मुक्ति छ भन्ने विषयमा है, रगतमा मान्छेको मुक्ति छ भन्ने विषयमा। अब यो रगतको मुक्ति कहाँनिरबाट सुरु भयो त भन्दाखेरि उत्पत्तिबाट सुरु भएको कुरा हो। आउनुहोस्, हामी उत्पत्तिमा यहाँनिर हेर्छौँ है। उत्पत्तिको पुस्तकमा आइदिनुहोस् ल। उत्पत्ति 3 अध्यायको हो, 3 अध्यायको हामी पढ्छौँ, 21 पद पढ्छौँ ल।
अनि परमप्रभु परमेश्वरले आदम र तिनको पत्नीका निम्ति
परमप्रभु परमेश्वरले आदम र तिनका पत्नीका निम्ति
छालाको वस्त्र बनाउनुभयो र तिनीहरूलाई पहिराइदिनुभयो।
छालाका वस्त्र बनाउनु भयो। बुझ्नुभयो? यहाँनिर परमेश्वरले छालाको वस्त्र लगाइदिनु पर्ने भयो। प्रिय, के छाला रगत नबगाएरै छाला काट्न मिल्छ? भन्नुहोस् त, रगत नबगाएरै छाला काट्न मिल्छ? सम्भावना छ। तर यो छाला कसको थियो थाहा छ? यो छाला प्रभु येशू ख्रीष्टको छाला थियो। यहाँनिर जानवर मारेर छाला लगाइदिनु भएको थिएन। प्रिय, यो छाला चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्टलाई मारेर, प्रभु येशू ख्रीष्टको रगत बगाएर अनि उहाँको छालाले मान्छे जातिलाई ढाकिदिनु भएको थियो। बुझ्नुभयो?
बाइबल निकाल्नु
यो कसको छाला रहेछ भन्नुहोस् त? कसको छाला रहेछ? ख्रीष्ट येशूको छाला थियो यो है।
त्यही पनि निकाल्नु पर्यो।
ख्रीष्ट येशूको छाला। मान्छेले जब पाप गर्यो, मान्छे जब नाङ्गो भयो, प्रिय, मान्छे नाङ्गो थिएन, मान्छेले ज्योतिको वस्त्र लगाइरहेको थियो। तर ज्योतिको वस्त्र लगाएको मान्छेलाई जब उसले पाप गर्यो, नखानु है भनेको रुखको फल खायो, तब मान्छे चाहिँ नाङ्गो भइदियो। जब मान्छे नाङ्गो भयो तब उसले आफ्नो नाङ्गोपना देख्न लाग्यो। प्रिय, लाजले भुतुक्कै हुन लाग्यो, लाजले लुक्न लाग्यो नाङ्गोपना देखिसकेपछि मान्छे। त्यसपछि परमेश्वरले मान्छेलाई के गर्नुभयो? अब यो मान्छे चाहिँ लाजले भुतुक्कै भयो। अनि मान्छेले के कपडा लगायो? पातका कपडा लगायो प्रिय है, पातका कपडा लगायो। आज हाम्रो तपाईँ अनि हाम्रो धर्मकर्म यस्तै पातकै जस्तो छ। केही छिन धर्मकर्म गर्छौँ, सुकिहाल्छ। पात के हुन्छ? सुक्छ कि सुक्दैन भन्नुहोस् त? सुकेर जान्छ, चुडेर जान्छ। पातको कपडा बनायो, हरिया कपडाहरू।
खुटेर लगायो बिचरा। मेसिन त थिएन त्यो जमानामा, टपरी खुट्ने साइज सिस्टम त्यहीँबाटै हाम्रा आमा बाबुहरूले सिक्दै आएका हुन्। टपरी जस्तो बनाएर सिन्का भाँचेर सिन्काले कपडा बनायो अनि लगायो। बिचरा बिहान लगाएको त साँझ त ओइलाइसक्यो पात, भोलिपल्ट त सुकिसक्यो पात, पर्सिपल्ट त पात खस्न झर्न लागिसक्यो। अब कति पात बदल्न सक्छ हो मान्छेले? त्यसपछि परमेश्वरले त्यो कुरा देख्नुभयो, पातले तेरो अब धर्मकर्म पुरा हुँदैन, तेरो पातको कारणले गर्दाखेरि तेरो धर्मकर्म पुरा हुँदैन। अब तैँले के गर्नुपर्छ? अब तेरा निम्ति कोही कुर्बान होइदिनुपर्छ, बलिदान होइदिनुपर्छ भनिकन यहाँनिर परमेश्वरले भन्नु। त्यसकारण त परमेश्वरले भन्नुभयो तिम्रा धर्म कर्म कस्ता छन् अरे? फोहोर थाङ्ना सरह छन् भनेर भन्नुभयो नि होइन। यशैयाको पुस्तक आउनुहोस् त, यशैया 64 अध्यायको 5 पद हो, 64 अध्यायको 5 पदमा होला मेरो ख्यालसम्म है। यशैयाको पुस्तक 6 पद रहेछ ल।
तर हामी सबै अशुद्ध थोक जस्ता छौँ
हामी सबै अशुद्ध थोक जस्ता छौँ,
र हाम्रा सबै धार्मिक कामहरू
हाम्रा सबै धार्मिक कामहरू मैला थाङ्ना सरह छन्।
मैला थाङ्ना सरह छन् अनि हामी सबै पात जस्तै ओइली जान्छौँ।
बुझ्नुभयो? पुरानो अनुवाद कोसँग छ? कृपया पुरानो अनुवादमा पढ्नुहोस्, त्यहाँ अझै राम्रो लेखिएको छ।
लुदी 64 भनेको नि।
64 अध्यायको 6 पदमा पुरानो अनुवादमा अझै राम्रो लेखिएको छ यहाँनिर।
किनकि हामी सबै अशुद्ध मानिसहरू झैँ
किनकि हामी सबै अशुद्ध मानिसहरू झैँ भएका छौँ,
भएका छौँ र हाम्रा धर्मकर्म फोहोर लुगा झैँ
हाम्रा धर्म कर्म फोहोर लुगा झैँ
झन् हामी सबै पात झैँ ओइलिन्छौँ।
छन्, हामी सबै पात झैँ ओइली जान्छौँ। प्रिय हो, तपाईँ अनि मैले गरेको धर्मकर्म। आज मान्छेले, संसारका मान्छेहरूले धर्मकर्म हेर्नुहोस् त, तपाईँ हेर्नुहुन्छ कृष्ण कँडेल, रवि लामिछाने जस्तो मान्छे त कोही पनि छैन अरे संसारको त, साँच्चीकै अहिलेको कलियुगको कृष्ण नै रहेछ कृष्ण कँडेल भनेर भन्छन्। साँच्चीकै भन्ने भने कृष्ण कँडेलको बराबर पैसा बाँड्ने मान्छे अर्को कोही छँदा पनि छैन, हो पनि यो कुरा होइन। करोडौँ रुपियाँसम्म दिएको छ एउटा व्यक्तिलाई, करोडौँ रुपियाँसम्म पनि दिएको छ उसले उपचार गर्नको निम्ति। के उसको खोल्टीबाट दिएको छ? उसले गरेको धर्मकर्म हो त्यो? उसले कमाएको पैसाबाट दिएको छ? उसले मेहनत गरेको पैसाबाट दिएको छ? होइन प्रिय, कति पैसा उसँग आएको मध्येमा केही पैसा दिन्छ, केही पैसा चाहिँ कति पैसा आफूले लुकाएर राखेको हुन्छ। त्यस कारणले यसको बिचमा हेर्नुहुन्छ तपाईँको टीका सानुको र कृष्ण कँडेलको बिचमा ठुलो मतभेद भएको थियो। तपाईँले बाहिरबाट आएको पैसा आधाभन्दा बेसी तपाईँले खाएर केही पैसा मात्रै तपाईँ दिनुहुन्छ भन्ने ठुलो विवाद भएको थियो। यदि नखाँदो हुँदो यसरी विवाद आउँथ्यो? त्यही गरेर आफ्नो परिवार पालेको छ, त्यही गरेर आफ्नो केटाकेटी पालेको छ, त्यही गरेर चिल्ला गाडी चढेको छ, त्यही गरेर ठुल्ठुला बङ्गलामा बसेको छ। हुन त सुर्खेतको, तर सुर्खेतका मान्छेहरूलाई हेर्दैन उसले। सुर्खेतका बिरलै मान्छे एक दुईजना मान्छेलाई मात्रै हेरेको अहिलेसम्म देखाएको छु मैले। एउटा मैते दमाई भन्ने मान्छेलाई हेरेको थियो एउटा, अनि एउटा पुरन भन्ने, पुरन विक भन्ने मान्छेलाई हेरेको देखेँ मैले कृष्ण कँडेलले। यिनी दुईजना मान्छेलाई मात्रै हेरेको देखेको छु सुर्खेतको अहिलेसम्म है। अन्यथा यसले प्राय झापातिर पूर्वतिरको मान्छेलाई किन हेर्छ त भन्दाखेरि उसलाई डोनेसन गर्ने मान्छे नै कहाँका छन्? झापाका छन्। को हुन् ती भन्दाखेरि भुटानी शरणार्थीहरू हुन्। उसले शरणार्थीको शिविरमा गएर मात्रै खर्च गर्छ, किनभने उनीहरूले त्यहाँबाट पठाएर त्यहाँ दियो भनेको कारणले गर्दाखेरि खर्च गर्छ। अनि उसलाई चानचुन मान्छेले भनेर मान्दैन। एउटा के दिलबहादुर घरती बचाउ अभियान चलाएका थिए उहाँ तपाईँको रोल्पामा। त्यो अभियानमा उसले झन्डै झन्डै करोडौँ रुपियाँ दियो दिन त, तर त्यो बच्चाको लागि ओनसरी घरतीले बोल्नु परेको थियो, कृष्ण मोहराले बोल्नु परेको थियो, टोपबहादुर राईबाजीले, टोपबहादुर के हो त्यो उसले बोल्नु परेको थियो। त्यहाँ मन्त्रीहरूले बोलिसकेपछि बल्ल त्यो मान्छेले हेरिदिएको थियो प्रिय। नत्र भनेपछि चानचुन तपाईँ हामी जस्ता मान्छेले हेर्दैन। कतिचोटि मैले पनि भने उसलाई, कति यहाँ यस्तो अवस्थाको छ हजुर आइदिनु पर्यो हेरिदिनु पर्यो भनेर भने, सुनेन हाम्रा कुरा उसले, सुन्दा पनि सुन्दैन। अनि त्यस्तो धर्मकर्म हुन्छ? यदि धर्मकर्म गर्ने मान्छे हो भने त निस्वार्थ धर्मकर्म गर्नु पर्थ्यो नि, स्वार्थरहित गर्नु पर्थ्यो नि, जहाँ बिमारी छन् त्यहाँ पुग्नु पर्थ्यो नि, आफ्नो खोल्टीको पैसा लगानी गर्नु पर्थ्यो नि। यो धर्मकर्म त मान्छेको क्षणिक देखावटी अर्काको पैसामा धर्मकर्म गरेका मात्रै हुन् प्रिय।
है। आज मन्दिरमा ठुल्ठुला गुप्तदानहरू गर्छन्, अरबौँ रुपियाँ गुप्तदान गर्छन् मान्छेहरूले। घर धर्म कर्म कस्ता छन् हेर्नुहोस्। सिमेन्टमा बालुवा मिसाएर पैसा कमाउँछन्, दुधमा पानी मिलाएर पैसा कमाउँछन्, दालमा ढुङ्गा मिसाएर पैसा कमाउँछन्, चामलमा ढुङ्गा मिसाएर पैसा कमाउँछन्, अनि घिउमा डाल्डा मिसाएर पैसा कमाउँछन्। अनि त्यसरी कमाएको पैसा अनि पुण्यको लागि भनेर मन्दिरमा लगेर हालिदिन्छन्। के त्यो पुण्य हुन्छ? त्यसो गरेर पुण्यको लागि मन्दिरमा हालेर पुण्य हुन्छ भने त्यो गर्दै नगर्नुहोस् न। त्यो गर्दै नगरेपछि पुण्य भएन र? मिलावट नगर्नुहोस् न, पुण्य भएन र? पैसा कमाउनको लागि मिलावट गर्ने अनि त्योबाट केही हिस्सा आफूलाई राखेर केही पैसा के गर्ने, मन्दिरमा लगेर दान र पुण्य गरेर हामी चाहिँ ठिक भयो भन्ने। मलाई एक दिन त्यो दिन याद आउँछ अहिले पनि, नासिकको कुम्भ मेलामा म पनि अरे कठोर हिन्दूवादी भएर हिँड्ने मान्छे, ओम भन्ने चिज यहाँ नछापेसम्म नहिँड्ने, बिहान उठेर यत्रा रुद्राक्षका यत्रा यत्रा माला झुन्डाएर हिँड्ने, बिहान उठेर आधा घन्टा आराधना गर्ने, साँझ आधा घन्टा आराधना गर्ने, साउनको महिना आयो भने फिटिकै माछा मासु नछुने, होटेलमा काम गर्ने मान्छे माछा मासु नछोइदिने। त्यही कारणले गर्दाखेरि कति ठाउँबाट नोकरीबाट हात धुनु पर्यो। कुम्भ मेला लाग्यो है, त्यहाँ कुम्भ मेलामा मान्छेले थाहा छ लाखौँ रुपियाँ खर्च गरेर घर ऊ जग्गा भाडामा लिए, त्यहाँ चाहिँ व्यवसाय गर्ने भनेर। बिचरा लाखौँ रुपियाँ जग्गा भाडामा लिने मान्छेहरू त डुबे नि, चिर्लिम्मै भएर डुबे। किन थाहा छ? त्यहाँ कुनै चिज किन्नै नपर्ने हो, सबै चिज फ्रीमा खुवाइदिने भए। एकजना मान्छेले त्यस्तै गरी कमाएका मान्छेले एकजनाले एक दिनमा 50,000 जनालाई खाना खुवाउँथ्यो। एउटा मान्छेले मात्रै एकजनाले 50,000 जनालाई खाना खुवाउँदाखेरि कतिजना मान्छेहरू लाग्थ्यो होला, तिनी सबलाई तलब भत्ता, त्यहाँको घर भाडा लगायत खाने पिने सबै कुराहरू त्यसले बेहोर्थ्यो है। त्यसले गर्दाखेरि तपाईँको के हुन्थ्यो त भन्दाखेरि त्यहाँ व्यवसाय गर्न बसेका मान्छेहरू चाहिँ बिचराहरू चुर्लुम्मै डुबे, चलेन उनीहरूको व्यवसाय। फ्रीमा मिल्छ भने कसले काम गर्छ? उपचार औषधि उपचार गरिदिने मान्छे फ्रीमा बसेका छन्, हेर्नुहोस्, खाना खुवाउने मान्छे फ्रीमा बसेका छन्, नास्ता खुवाउने मान्छे फ्रीमा बसेका छन्, दुध खुवाउने मान्छे, चिया खुवाउने मान्छे, जे खानु छ तपाईँलाई के मन लाग्छ त्यो खानुहोस्, तपाईँलाई कसैले केही रोक्दैन, जानुहोस् तपाईँ सिधा त्यहाँनिर जान बित्तिकै तपाईँको हातमा टपरी आइहाल्छ खानाको, डिस्पोजल आइहाल्छ खानाको, लिनुहोस्, जति खाना मन लाग्छ खानुहोस्, कसैले रोकटोक गर्दैन तपाईँलाई खानाको विषयमा है। त्यस्तो धर्म कर्म मान्छेहरूको धर्म कर्म। 12 वर्षमा लाग्ने मेला एकचोटि त्यो 12 वर्षसम्म पाप कमाउँदा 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 कमाउँछन्, अनि गएर एक महिना लाग्ने कुम्भ मेलामा त्यो पैसा पनि सबै खर्च गरिदिएर धार्मिक काम गर्यो अरे। त्यो त भाइरल हुने काम मात्रै हो त्यो। अझ त्यतिखेर त युट्युबको जमाना थिएन, अहिलेको जस्तो युट्युबको जमाना हुने भने त झन् कति भाइरल हुन्थ्यो, कति भाइरल हुन्थ्यो। देखावटी रूपले के दिनै इच्छा छ भने पनि किन देखावटी रूपमा गर्नु पर्यो प्रिय हो? दिनै इच्छा छ भने पनि गुप्तदान गर्नुहोस् न। बाइबलले भन्छ गुप्तदानको कुरा गर्छ, किन यति दिए भनेर मैले देखाउँदै हिँड्नुपर्छ र? विश्वलाई किन देखाउनु पर्यो र? परमेश्वरको दृष्टिमा त्यो इनाम छैन त, त्यो देखाउने कुराहरू त होइन। परमेश्वरको दृष्टिमा त गुप्तदानको पो इनाम छ त, त्यो पो भन्छ त बाइबलले, तिम्रो गुप्तदान तिम्रो दायाँ हातले दिएको बायाँ हातले थाहा नपाओस् भन्छ। अनि दायाँ हातले दिएको बायाँ हातले थाहा पाउनु छैन भनेपछि मिडियामा हालिदियो भनेपछि थाहा पाउँछै पाउँदैन बायाँ हातले। दायाँ हात र बायाँ हात भनेको आफ्नै शरीरको कुरा गरेको होइन प्रिय हो। यो हातले दिएको यो हातले थाहा, एउटा हातले मात्रै पर्स खोलेर पर्सबाट पैसा निकाल्न सक्छ र मान्छेले? दुइटै हात लगाउनु पर्छ नि त पर्स खोल्नको लागि। अनि के अर्को हातले थाहा पाउँदैन? थाहा त पाउँछ नि त। तर त्यो विषयमा बाइबलले भनेको होइन। दायाँ हातले दिएको बायाँ हातले थाहा नपाओस् भन्न अर्थ के? मण्डलीको सदस्यले पनि एउटालाई दिएको अर्काले थाहा नपाओस् भन्न खोजेको, एउटाले दिएको चिज अर्काले थाहा नपाओस् भन्न खोजेको भने त्यस्तो प्रकारले बाइबलले भनिरहेको छ भने आज देखावटी रूपमा संसारमा मैले यति नगरिदिएँ, यो नगरिदिएँ, यसलाई दिइदिएँ, त्यसलाई दिइदिएँ भनेर किन देखाउँदै बस्नु पर्यो त भाइरल हुनको लागि? त्यो परमेश्वरको दृष्टिमा त्यो इनाम छैन। त्यो त मिडियाको दृष्टिमा होला, संसारको दृष्टिमा होला, संस्थाको दृष्टिमा होला, राज्यको दृष्टिमा होला, हरेक कुराको दृष्टिमा होला। त्यो भाइरल राम्रो मान्छे रहेछ भन्ने होला, तर परमेश्वरको दृष्टिमा त्यो जस्तो चोर, त्यो जस्तो फटा, त्यो जस्तो डाका मान्छे अर्को कोही पनि छैन परमेश्वरको दृष्टिमा। बुझ्नुभयो? त्यसकारण मलाई लाग्छ मण्डलीमा दिने कुराहरू, मण्डलीले दिएका कुराहरू सायद अरूलाई देखाउनु हुँदैन, हामीले प्रदर्शन गर्नु हुँदैन। हामीले मण्डलीले दियोस् चाहे मण्डलीलाई दिउन्, त्यो प्रदर्शन गर्नु हुँदैन, त्यो अर्थविहीन हुन्छ, आशिषविहीन हुन्छ। त्यसले गर्दाखेरि प्रिय हो, आज तपाईँ अनि मैले है, तपाईँ अनि मैले आज परमेश्वरको चरणीमा रहँदै हामी झुक्दै परमेश्वरलाई हामी आभारी भएर धन्यवाद चढाउँछौँ। कारण किन त भन्दाखेरि परमेश्वरले भन्नुहुन्छ, तपाईँ अनि म जस्तो गएको तुच्छ व्यक्तिलाई परमेश्वरले के भन्दै हुनुहुन्छ, आओ छलफल गरौँ, तिमी र म छलफल गरौँ है। यशैयाको पुस्तक एक अध्यायको 18 पदलाई पुरानो अनुवादमा पढ्नुहोला, नयाँ अनुवादभन्दा पुरानो अनुवादमा राम्रो लेखिएको छ त्यहाँनिर। नयाँ अनुवादमा तर्क वितर्क भनेर भन्छ, पुरानो अनुवादमा छलफल गरौँ भनेर भन्छ।
कति?
18, 1:18।
परमप्रभु भन्नुहुन्छ, आओ हामी बसेर
हजुर, परमप्रभु भन्नुहुन्छ, आओ हामी बसेर
आफ्ना कुरा छलफल गरौँ।
आफ्ना कुरा छलफल गरौँ है। एकचोटि यस्तै घटना घट्यो यहाँ मध्यपश्चिममा है, यहाँ 8-9वटा मण्डलीको बिचमा यहाँ ठुलो भाँड भैलो मचिँदै गयो। जब त्यो मचिँदै गयो, मैले एकजना यहाँको वरिष्ठ, यो एरियाको वरिष्ठ मान्छेलाई है, वरिष्ठ मान्छेलाई मैले भने, फोन गरेँ, दाजु यस्तो यस्तो भइरहेको छ यो एरियामा, आउनु पर्यो, यहाँ छलफलमा बसिदिनु पर्यो भनेर भने है, छलफलमा बसिदिनु पर्यो दाजु भनेर भने। अनि उहाँले के भन्नुभयो, मलाई लाग्छ अहिले पनि उहाँ वचन त दिनुहुन्छ, बिचरा छलफलको विषयमा अझै थाहा पाउनु भएको रहन्छ भन्ने मलाई लाग्छ। उहाँले के भन्नुभयो, त्यहीँ रहँदिनु, पछि त्यहीँ रहँदिनु न, त्यहीँ रहँदिनु, अहिले ल्याउँछु, त्यहीँ रहनु, त्यसैमा राख्नु, त्यसैमा राख्नु, हो राख्नु ल। अनि छलफल भनेको राम्रो होइन भाइ, पहिला छल गर्ने गरे त्यसपछि फल, छल गरिसकेपछि फल के राम्रो हुन्छ भनेर भन्नुभयो। मलाई भन्न त मन लागेको थियो, तर पनि अग्रज भएको कारणले गर्दाखेरि मैले केही भनेन। मैले उहाँलाई बुझेँ, उहाँ चाहिँ दुलोभित्र पसेको मुसा जस्तै हुनुहुँदो रहेछ भन्ने कुरा मैले बुझिसकेँ होइन। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ यहाँ छोडेर, सुर्खेत छोडेर उहाँ काठमाडौँतिर भाग्नुभएको छ। त्यसपछि मैले बुझेँ उहाँले बाइबल पढ्नु भएको रहेछ। यदि उहाँले छलफल गर्ने कुरा नै राम्रो होइन भनेर भन्नुहुन्छ भने यहाँनिर परमेश्वरले किन भन्नुभयो मान्छे जातिलाई आओ छलफल गरौँ भनेर किन भन्नुभयो परमेश्वरले? छलफल गर्नु नराम्रो कुरा होइन प्रिय। छलफल गर्नु भने माझिनु हो, धोइनु हो, सफा हुनु हो, हाम्रो मनलाई धुने कुराहरू हो छलफल गर्ने कुराहरू। तर उहाँले छल गरेर फल पाएको केही अर्थ हुँदैन भाइ भनेर
के भएर भाइ भाला
है। त्यसकारण प्रिय हो, आज परमेश्वरले यो कुरा गर्दै हुनुहुन्छ, आओ तिमी र म बसेर छलफल गरौँ।
के भएर फाल
के का निम्ति छलफल गर्ने कुरा पढिदिनुहोस्, अगाडि अगाडि पढिदिनुहोस्।
तिमीहरूका पापहरू सिन्दुरे रङका भए
तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, ती गाढा र राता भए तापनि
ती हिउँ जस्तै सेतो हुने, ती गाढा र राता भए पनि तापनि ती ऊन जस्तै सेतो हुने।
ती उन जस्तै उज्यालो हुनेछन्। के हुने कुरा रहेछ छलफल गरेर? के हुने कुरा रहेछ? माझिने कुरा। बुझ्नुभयो? छलफल गरेर के गर्ने कुरा रहेछ भन्नुहोस् त? के रहेछ भन्नुहोस् न?
फाल्दे फाल्दे
माझिने कुरा है,
अल्फा बाहिर
माझिने कुरा। जब हामी छलफल गर्छौँ त्यतिखेर हाम्रो आत्मा माझ्ने कुराहरू हुन्छ प्रिय,
फाल्दे फाल्दे।
अब के
हाम्रो मन माझ्ने कुराहरू हुन्छ प्रिय, होइन? हाम्रो ब्रेन वास गर्ने कुराहरू हुन्छ प्रिय हो, धुने कुराहरू हुन्छ प्रिय हो। त्यस कारणले गर्दाखेरि छलफल गर्न जरुरी छ, छलफल गर्नुपर्छ। परमेश्वर आफैले भन्नुभयो यहाँनिर, आओ हामी छलफल गरौँ, तर्क वितर्क गरौँ, छलफल गरौँ भनेर यहाँनिर परमेश्वरले भन्नुभयो। छलफल गर्नु नराम्रो कुरा होइन, तर उहाँले भन्नुभयो छल गरेर पाएको फल के अर्थ होला र भाइ भनेर भन्नुभयो। मलाई लाग्छ दाजुले अहिलेसम्म बाइबल पढ्नुभएको रहन्छ भन्ने लाग्थ्यो मलाई त्यतिखेर। हुन त मध्यपश्चिममा सबैभन्दा पुरानो प्रभुको दास, मध्यपश्चिममा यो मण्डली स्थापना गर्ने, एलिमलाई जो गरेर राख्ने, झगडा गरेर राख्ने मान्छे हुनुहुन्छ। लास्टमा गएर त्यस्ता मान्छेलाई पनि होइन, पछाडिबाट आएका मान्छेहरू, गलत मान्छेहरूले, गलत संस्कार भएका मान्छेहरू, राजनीतिक घुसाएका मान्छेहरू, आफूले आफन्तवादलाई ल्याउने मान्छेहरू, आफू उसलाई यहाँबाट नलखटेसम्म आफू यहाँको सिनियर बन्न पाइन्न भन्ने सोच बनाएका मान्छेहरू, होइन, सिधै भन्नुपर्दाखेरि अपराध काम गर्ने मान्छेहरू, अपराधमा मुछिएका मान्छेहरूले यहाँबाट लखटिदिए, यहाँबाट लखटे है।
बनायो। कति लामो भएको
सिधै भन्नुपर्छ, अपराधी काम गर्ने मान्छेहरू, अपराधी गतिविधि गर्ने मान्छेहरू, मण्डलीभित्र राजनीतिक नल्याउनु पर्थ्यो, मण्डलीभित्र राजनीतिक ल्याउने मान्छेहरू, अपराधी काम गर्ने मान्छेहरू है, अपराधी काम गर्दा गर्दै पनि आफ्नो गलत हुँ म भनेर आफूलाई स्वीकार्न तयार छैनन्।
राम्ररी बस न।
अझ उल्टा दुनियाँभरिको विपक्षका मान्छेहरूलाई साइडमा राखेर अनि आफ्ना पक्षका मान्छेहरू, किनेका मान्छेहरूलाई मात्रै लिएर सिग्नेचर गराएर म नै ठुलो हुँ भन्ने मान्छेहरूले, त्यस्ता मान्छेहरूले त्यस्ता प्रभुका दासहरूलाई यहाँबाट लखटे है, लखटे। तर पनि उनी प्रभुमा भएको कारणले चुपचाप चुपचाप सहिदिए गइहाले प्रियो। तर सबैजनाले सहन सक्ने थिएन, सायद उनको जग्गामा अरू कोही हुन्थ्यो भने सहन सक्ने थिएन प्रियो। उनी चुपचाप चुपचाप प्रभुको राज्य खोज्दै उनी चाहिँ यहाँबाट बाहिर निक्लिएर गए। ती मान्छेले भने छलफल गर्नु राम्रो होइन भनेर। सायद उनीले यहाँ छलफल गरिदिएको भए, आफ्नै विषयमा छलफल गरिदिएको भए पनि आज उनी यहाँबाट हात धोएर त्यसरी जानु पर्थेन, सुर्खेतबाट हात धोएर जानु पर्थेन। त्यसकारण यहाँनिर परमेश्वरको वचनले भन्दैछ, आओ हामी छलफल गरौँ, आओ हामी तर्क गरौँ, आओ हामी वितर्क गरौँ भनेर भन्दैछ यहाँनिर बाइबलले। तर के हामी छलफल नगर्नु? पक्कै पनि छलफल हुन्छ प्रिय है, छलफल हुन्छ। त्यसले गर्दाखेरि आज परमेश्वरले छलफल गरेर तपाईँको अनि मेरो सिन्दुरे रङका पाप, गाढा राता रङका पाप होइन, काला रङका पापलाई पनि धोएर शुद्ध गर्नको निम्ति यहाँनिर प्रभुले छलफल गर्नको निम्ति आज तपाईँ अनि मलाई बोलाउनु भएको हो। र हामी आज प्रभुसँग छलफल गर्न बसिरहेका हुन्छौँ प्रिय है, प्रभुसँग छलफल गर्न बसिरहेका हुन्छौँ। त्यसकारण आज परमेश्वरले तपाईँ अनि म जस्तो निकम्म व्यक्तिलाई, तपाईँ अनि म जस्तो तुच्छ व्यक्तिलाई, तपाईँ अनि म जस्तो पापी व्यक्तिलाई परमेश्वरले चुन्नुभयो र यो पवित्र स्थानमा परमेश्वरले ल्याउनु भयो है। ताकि यहाँनिर बाइबलले भन्छ, तपाईँको अनि मेरो ऋण गरे छ नि, मेरो पापको ऋण छ नि, कुनै रीतिले तिर्नै नसकिने ऋण पो छ अरे होइन। भजन संहिता 49 अध्यायमा आउनुहोस् त, त्यहाँनिर भन्छ 49 अध्याय, भजन 49 अध्यायमा यो कुरा लेखिएको हामी पाउँछौँ। मेरो ख्यालसँग 49 अध्यायको हामी पढ्छौँ 8 पदलाई।
किनकि तिनीहरूको प्राणको छुटकाराको दाम अमूल्य छ
तिनीहरूको प्राणको दामको छुटकारा अमूल्य छ,
र कहिल्यै पुग्दैन।
कहिले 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 हामीले तिरेर सक्दैनौँ प्रिय, कहिले पुर्याउन सक्दैनौँ हामीले। त्यति अमूल्य दाम तपाईँ अनि मेरा निम्ति प्रभुले तिरिदिनु भएको हो। तपाईँ अनि मैले 100 साल होइन हजारै वर्ष तपाईँ अनि म जीवित रहेर हामीले मेहनत गऱ्यौँ भने पनि हाम्रो छुटकाराको दाम तिर्न सक्ने अवस्थामा छैनौँ है। अनि यस्तो अवस्थाबाट पनि परमेश्वरले त्यस्ता खालका मान्छेहरूलाई पनि परमेश्वरले आज हामीलाई के भन्नुभयो, आओ हामी छलफल गरौँ भनेर भन्नुभयो, तर्क वितर्क गरौँ भनेर भन्नुभयो परमेश्वरले। त्यसकारण प्रिय हो, आज हामी परमेश्वरसँग जो छलफल गर्दैछौँ, छलफल गर्ने एउटा भाग लिने अवसर पायौँ है, त्यो अवसर परमेश्वरले जुटाउनु भएको अवसर हो। यदि परमेश्वरले हामीलाई त्यो चान्स नदिएको भए, त्यो सदस्य नबनाइदिएको भए आज तपाईँ अनि म कहाँ छुटकाराको मुक्तिमा आउने थियौँ र अनि तपाईँ अनि मैले यसरी छलफल गर्न पाउँथ्यौँ प्रिय हो, छलफल गर्न पाउँथेनौँ। यो त अब धेरै सौभाग्य कुरा हो है। हेर्नुहुन्छ, सरकारको बिचमा छलफल गर्न तपाईँ हामी जान पाउँछौँ है? एउटा पार्टीको केन्द्रीय कमिटीको कुरा छोडिदिनुहोस्, वडा कमिटीको छलफलको बिचमा तपाईँ हामीलाई भित्र बस्न दिन्छन्? दिन्नन्। त्यो भित्र आधिकारिक व्यक्ति हुनुपर्छ, सदस्यता पाइसकेको व्यक्ति हुनुपर्छ। एउटा वडा कमिटीमा बस्दाखेरि छलफल गर्दाखेरि त तपाईँको पार्टीको आधिकारी तपाईँको व्यक्ति भएको हुनुपर्छ, सदस्यता प्राप्त गरेको हुनुपर्छ भन्छ भने अनि यहाँनिर त तपाईँको स्वर्गीय राज्य, स्वर्गीय राजासँग तपाईँ अनि म छलफल गर्दैछौँ, कस्तो अधिकार प्राप्त हो त तपाईँको अनि मेरो? हेर्नुहोस् त, कस्तो अधिकार प्राप्त हो। त्यसकारण प्रिय हो, आज हामी अधिकारीहरू, अधिकार प्राप्त भएका मान्छेहरू भएको कारणले गर्दाखेरि परमेश्वरले आज तपाईँ अनि मलाई छलफलको निम्ति बोलाउनु भएको छ। प्रभुलाई धन्यवाद होस्, वचनमा प्रभुले आशिष दिएका होस्। हुन्छ, हामी आराधनामा आएका छौँ, आराधनामा जान्छौँ हामी है। सबैजनाले मुख खोलेर आराधना चढाउनुहोस्। र हामी अहिले यो लकडाउनको कारणले गर्दाखेरि अरू अरू विषय हामी जान सकेका छैनौँ, आराधनाको सन्देश मात्र लिएर हामी अगाडि बढिरहेका छौँ है। ल आउनुहोस्, हामी।